नमस्ते सबैजनालाई। मलाई कति धेरैजनाले मलाई भिडियो पठाउनु भएको थियो होइन, पर्सनली कल गरेर सोध्नु भएको थियो, कतिजनाले सजेसन दिनुभयो यस्तो चिजहरूलाई यसरी लिगल्ली जानुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर होइन। उहाँहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद। मलाई सोचेर यहाँहरूले धेरैजनाले एडभाइस दिनुभयो पर्सनली। कुरा गरौँ सिसिटिभी फुटेजको होइन, जुन मलाई थाहै छैन why they uploaded, अनि उहाँहरूलाई चाहिँ प्रुफ गर्नु थियो अरे निकालेको हो निस्केको होइन भनेर है। अनि मैले पनि नबुझेको चिज त्यो भिडियो किन हालेको मलाई थाहा छैन र धेरैजनाले त्यो भिडियोमा के छ भनेर, के बोल्या हो भनेर सोध्दै हुनुहुन्थ्यो। त्यो भिडियोमा चाहिँ के बोलेको भनेर त्यहीँनिर प्रष्ट छ, जहाँ चाहिँ म निस्किने बेलामा मैले उहाँहरूलाई पनि भने हो, जुन दिन यहाँ ल्यान्ड हुनुहुन्छ त्यही दिन म छोडेर जान्छु भनेर। त्यहाँ काम गर्ने सबै स्टाफहरूलाई पनि थाहा थियो कुरा होइन। अनि त्यसपछि इस्यु उहाँले इफ काम गर्ने हो भने यी कुराहरू पुरा गर्नु पर्यो भनेर निकाल्नु भएको छ। त्यहाँनिर कति कुराहरू सुनिन्छ। इस्यु भएको चाहिँ कतारबाट आयुषा मेकअप स्टुडियोको दिदी दुबई आउनुभयो घर किन्नको लागि, अनि उहाँले केही स्किन प्रडक्टहरू चाहिँ दुबईबाट कतार लिएर जानुभएको रहेछ, जुन चाहिँ यहाँनिर त्यो सलुन खोल्नुभन्दा अगाडि धेरै वर्ष अगाडि उहाँले कतारमा आफ्नो सलुन इस्टाब्लिस वेल, उहाँ कतारको वेल रेपुटेड मान्छे पनि हो एउटा काम एउटा प्रोफेसनमा, र उहाँको सामान दुबईबाट सप्लाई धेरै वर्ष अगाडिदेखि नै भइरहेको भने मैले कुनै पनि प्रडक्ट उहाँलाई सिकाउन पर्दैन, स्पेसली स्किनमा लगाउने चिजहरू चाहिँ है, किनभने उहाँ त्यही फिल्डमा काम गरिरहेको मान्छे। अनि उहाँहरूको इस्यु, ग्रेट इस्यु चाहिँ कस्तो भन्दाखेरि मैले त्यो प्रडक्ट सिकाइदिएँ अनि सप्लायर भनिदिएँ, यो ल भनि नै दिएको भए पनि नन अफ योर्स बिजनेस, त्यो आफ्नो ओन प्रडक्ट होइन। साँच्ची भन्नुपर्दा त त्यही स्किन केयर प्रडक्टहरू त बाहिर जहाँ पनि पाउँछ के, उस्तै ठाउँमा त होइन। नेपालतिर त अहिले स्याम्पल पिसमा पनि राखिदिएको हुन्छ क्या रेस्टुरेन्टतिर। एउटा भिडियो देखिरहेको थिएँ रेस्टुरेन्टमा पनि स्किन केयर प्रडक्ट भनेर। भनेपछि यो प्रडक्ट तपाईँहरूको आफ्नो प्रडक्ट होइन, अनि तपाईँहरूलाई स्टाफ काम गर्नको लागि हो। तपाईँहरूले मन्थली पैसा पे गर्ने हो, स्टाफले तपाईँहरूकोमा काम गर्ने हो, तपाईँहरूले स्टाफ किन्ने होइन, तपाईँहरूले भन्ने होइन कोसँग सङ्गत गर्ने कोसँग सङ्गत नगर्ने। मलाई धेरैजनाले के भन्नुहुन्छ, किन उनीहरूको बारेमा बोलेको यत्रो कुराहरू। एउटा कुरा भनौँ, मसँग म यति पेसेन्स भएको मान्छे हो होइन, मलाई सानो सानो चिजहरूले मलाई फरक पर्दैन, तर उहाँहरूले सुरुमा लेख्नुहुन्छ, मेरो बारेमा बोल्नुहुन्छ, अनि जब म आउट अफ ट्र्याक भइसकेपछि मैले रेस्पोन्स गर्छु है, अनि उहाँहरूले त्यो भिडियोहरू हाइड गर्नुहुन्छ, अनि त्यसपछि देखिन्छ I started first भनेर। म कुकुरलाई कहिले चलाउँदिनँ, कुकुरलाई ढुङ्गा हान्न मलाई मनै लाग्दैन, मेरो त्यस्तो आदतै छैन के। अनि नेक्स्ट थिङ, मैले देखेको थिएँ फुल भिडियो हाल्छु भनेर, म अहिले पनि भन्छु दम हो भने अझै त्यो सिसिटिभी फुटेजको फुल भिडियो राख्नुहोस् अनि दुबई आउनुहोस्। हबीबी कम टु दुबई। के प्रुफ गर्न खोज्नु भएको हजुरले? म आफैले बुझेको पनि बोलेको पनि कति चिजहरू बुझ्दिनँ। मैले एउटा सलुन भर्खर म त एउटा नयाँ फ्रेसर मान्छे हो, म त्यहाँ काम गर्थेँ, निस्किएँ, कति चिजहरू जाने होइन, कति स्किन केयर प्रोडक्टको बारेमा जाने, कति धेरै प्रोडक्टहरूको बारेमा जाने, कतिजना सप्लायर्सहरू मैले अरू दिदीबहिनीहरूबाट साथीहरूबाट थाहा पाएँ है, र यी चिजहरू उहाँहरूलाई डाइजेस्ट भएन। तपाईँ आफै भन्नुहुन्छ 17 वर्षदेखि बिजनेस गरेको भनेर। मैले यो सलुन बिचरा नयाँ, म त भर्खर इस्टाब्लिस गर्दै गरेको, यहाँलाई कति साह्रो अपच्य भएको, उब्दै उब्बै के, माथिबाट पनि भमिटिङ तलबाट पनि डायरिया भयो क्या यहाँहरू दुवैजनालाई। अनि यहाँले पर्सनल कुरामा गयो मेरो भनेर भन्नुहुन्छ होइन, तपाईँ त पर्सनल कुराको कुरै नगर्नुहोस् है। तपाईँले मेरो श्रीमानको, मेरो माइतको बाबा आमाको, मेरो सासू ससुराकोदेखि लिएर तपाईँले भिडियोमा भन्न केही पनि छाड्नु भएको छैन। र मलाई अहिले पनि यहीँबाट भनिदिन्छु, तपाईँ इज्जतको कुरा गर्नुहुन्छ, कहाँ छ तपाईँको, कहाँ राख्नु भएको छ? देखेको छैन हामीले त। तपाईँ इज्जत भएको मान्छे हो भने मलाई पनि इज्जत दिने हो, बुझ्नुभयो? आफ्नो इज्जतको कुरा गर्ने अनि अरूलाई चाहिँ मन पऱ्यो भन्ने त हुँदैन नि त। त्यो त कसैलाई पनि त्यो मलाई पनि पच्दैन, अरूलाई पनि पच्दैन के। मलाई चाहिँ त्यस्तो लाग्छ है। यदि तपाईँ इज्जत चाहनुहुन्छ भने तपाईँ सुरुमा अरूलाई पनि इज्जत दिनुहोस्। त्यो भएको कारणले चाहिँ if you have any kind of problem मलाई भन्नुहोस्। मेरो बिजनेस यस्तो डामाडोल बनाइदियो यसले, यो गरिदियो त्यो गरिदियो। बिजनेस डामाडोल गरेको सम्हालेर बसेको मान्छे हो म तपाईँको। अनि मसँग सिसिटिभी फुटेजमा हेर्नुहोस् मजाले होइन, तपाईँको श्रीमानले मसँग औकातको कुरा गर्नुभएको छ। कोही मान्छेले तपाईँलाई कमाएर दिँदैछ भने त्यो मान्छेलाई तपाईँले औकातको कुरा गर्न मिल्छ? हिजो तपाईँको औकात कस्तो थियो, आज तपाईँको हैसियत कस्तो छ र भोलि फेरि तपाईँको औकात कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई नै थाहा हुँदैन नि, होइन र? तपाईँ पैसा पावरमा तपाईँ औकात हैसियत तपाईँ मिलाउन खोज्नुहुन्छ हामीसँग। तपाईँसँग पैसा होला, हामीसँग इमान्दारिता छ र त पैसा महिनै पछि पाउनुहुन्थ्यो त। त्यही भएर तपाईँले हामी जस्तो मान्छेलाई चाहिँ नि, अनि कमेन्ट गर्ने मान्छेहरू क्या केही नबुझिकन ए यो लेखेको छ, त्यहाँ बोलेको पनि बुझ्नु भएको छ कि छैन कि, ए सिसिटिभी फुटेज आएछ यो आएछ छ चाहिँ के त्यहाँ त म आफूले बुझेको छैन। ल मैले माने, मलाई निकालिएको हो, मैले माने, ल मैले आजदेखि माने है निकालिएको हो। अब के छ त? काम छोडेको 9 महिनापछि यतिखेर त बच्चै हुने बेला हुन्थ्यो के, त्यतिखेर निकाल्न पर्थ्यो नि, अहिले किन मेरो सलुन खुल्लिने बेलामा? अनि फेरि त्यस्तो के पनि छ के, म आज पनि तपाईँलाई मुखमै भन्छु क्या, तपाईँले मलाई यो गरेर गई त्यो गरेर गई होइन, तपाईँसँग हिम्मतै छैन क्या मेरो अगाडि आएर त्यही चिज भन्नको लागि, भुक्नको लागि। म तपाईँसँग कहिले पनि डराउँदिनँ, किन भन्दाखेरि जहाँ म गलत हुन्छु म आफै हात जोडेर आउँछु। त्यही भएर तपाईँ कुनै पनि कम्पनी कुनै पनि देशमा खोल्नुहुन्छ भने तपाईँ नियम कानुन बुझ्नुहोस्। म तपाईँलाई कहिले पनि राइट्स दिँदिनँ मेरो फोटो हाल्ने। तपाईँले सिसिटिभीको भिडियो हाल्नु भएको छ, तपाईँलाई लाज लाग्दैन? कोही इम्प्लोइले तपाईँलाई हात ठहर्याएर तँ तँ भनेर थुकिरहेको छ, त्यस्तो चिजहरू तपाईँ बाहिर निकाल्नुहुन्छ, तपाईँको इज्जत छैन? मेरो त त्यस्तो भयङ्कर केही गरेको भए पनि हजुर मलाई त लाज लाग्छ मेरो इम्प्लोइले मलाई यसरी औँला ठडाएर पोइन्ट आउट गरेर बोलेको। तपाईँ गलत हुनुहुन्न थियो भने यहाँ रुल्स छ के। मैले त्यत्रो तिमीहरू दुईजना, तिमीहरू बुढाबुढी नै इलिगल काम गर्छौ यो गर्छौ भन्दाखेरि यहाँको रुल्स थिएन। मलाई मेरो प्रपर्टीमा आएर धम्काए भनेर यहाँ पुलिस स्टेसन जान पर्दैन, किन नगएको? तिमीहरूलाई आज पनि डर छ, तिमीहरूलाई भोलि पनि डर हुन्छ, तिमीहरूलाई सधैँ डर हुन्छ, किनभने तिमीहरू इमान्दार हिसाबले पैसा कमाउने मान्छे नै होइन र तिमीहरू इमान्दार हिसाबले कहिले कमाउनै सक्दैनौ। तिमीहरू एउटा सेन्टेन्समा भन्नुपर्दा तिमीहरू सधैँ फुलनदेवी स्टाइलले तिमीहरू बिजनेस गर्ने मान्छेहरू हो र हामी सोझा सादा मान्छेलाई, केही नगरेको मान्छेलाई चलाएर कोट्याएर तिमीहरूले हामीलाई यति नै भन्ने बाध्य गराउने हो। मलाई कहिले कन्ट्रोभर्सी चाहिँदैन, मलाई अब त झन् चाहिएकै छैन र मलाई यस्तो चिजहरूले नि मलाई फरकै पर्दैन। You uploaded my CCTV footage, म भन्दैछु त आउनुहोस्। तपाईँलाई लिगल तरिकाले थाहा छ? तपाईँको कमेन्ट सेक्सन चेक गर्नु भएको छ? तपाईँलाई यहाँ के हुन्छ भनेर थाहै छैन। इगोमा यति माथि गइसक्नुभयो कि भोलि आफू पतन भएको पनि यहाँलाई थाहा नै हुँदैन। र अहिले पनि भन्छु, जुन क्याप्सनले पिन्च भयो त्यो क्याप्सन एकदम लाइफको रियालिटी हो, आज मात्रै होइन हिजो पनि हो। तपाईँलाई तपाईँको श्रीमानको इज्जत गरिदियोस् अरूले जस्तो लाग्छ भने सुरुमा तपाईँले तपाईँकै स्टाफको अगाडि, घरको अगाडि, समाजको अगाडि तपाईँले तपाईँको श्रीमानको इज्जत गर्नुहोस्, अनि अरूले गरिदिन्छन्। बुझ्नुभयो? त्यो भएर एकदम पिस माइन्डमा बस्नुहोस्। भोलि नि यस्तोसम्म नहोस् कि मनु बहिनी मैले गलत गरेछु, मलाई यो कुराबाट निकालिदेऊ भनेर। हिजो पनि मैले यही हात जोड्न मात्रै सकेको थिइनँ, तिम्रो प्रब्लम मैले नै सल्भ गरे हो।